रविजी बाहिर हुँदा हो त चुनावको माहौल पनि बनाउन उहाँको व्यक्तित्वले बहुमतको नजिक आउने सिट सङ्ख्या चाहिँ हामी मजाले ल्याउन सक्छौँ।
करिस्मेटिक पर्सन।
त्यसले गर्दाखेरि त्यो कुरामा त हामी डेफिनेटली मिस पनि गरिरहेको छौँ र अर्को जुन ढङ्गले राजनीतिक प्रतिशोध साधियो त्यसको करेक्सन पनि होस् भन्ने हामी चाहन्छौँ। त्यो अदालतको प्रक्रिया मान्छौँ, तर हामीले त अझ बाहिर बस्न दियो भनेर पनि हामी भनिरहेका छौँ। रवि लामिछाने त थुनामा हुनुहुन्थ्यो र हुनुहुन्छ। पहिलो प्राथमिकतामा त रमेश लेखक हुनुपर्थ्यो होला, किन गृह मन्त्रालयको नेतृत्वमा उहाँ हुनुहुन्थ्यो। दोस्रो प्राथमिकतामा सँगसँगैको प्राथमिकतामा केपी ओली हुनुपर्थ्यो, किन प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो।
प्री इलेक्सन अलायन्समा जान्छ रासोपा या फेरि इलेक्सन पछि?
जेनजीका पार्टीहरू बने भने हामी उहाँहरूसँग सहकार्य गर्न तयार छौँ।
कुलमान र बालेनलाई यतैतिर ल्याउने प्रस्ताव पनि गरिराख्नु भएको छ।
हामी रासोपामा स्वागत गर्न तयार छौँ। हामी एक ठाउँमा आयौँ भने हामीले एकदमै ठुलो राजनीतिक धक्का दिन सक्छौँ र हाम्रो आफ्नै बलमा धन्दै धन्दै आफ्नो मेजोरिटी गभर्मेन्ट मात्रै होइन, त्यसले 2/3 नजिक पुर्याउन सक्छ जस्तो सभापति बाहेकको पदमा। यसमा हामी स्पष्ट रविजीका कारणले गर्दाखेरि हामी यहाँ छौँ।
सभापतिमा नो कम्प्रोमाइज,
उहाँको व्यक्तित्व, उहाँको छवि, त्यो मञ्च हुँदैन थियो भने शिशिर खनाल यहाँ हुँदैन थियो, सोभिता गौतम यहाँ हुँदैन थियो, तोसीमा हुँदैन थियो, गणेश पराजुली हुँदैन थियो नि त। भनेको हामी जस्ता पात्रहरूले एउटा मञ्च पायौँ, एउटा प्लेटफर्म पायौँ र पर्फर्म गर्न सक्यौँ।
दुई कार्यकाल चाहिँ रविलाई।
संविधानले दिएको दुई कार्यकाल र आम पार्टी सदस्यले इच्छा गर्नुभयो भने उहाँ पार्टी सभापति बन्न योग्य हुनुहुन्न भन्ने कसैलाई लाग्छ भने त्यसको आधार के हो? उहाँ थुनामा हुनुहुन्छ भन्ने मात्रै आधारलाई लियो भने त थुनामा त राजनीतिक प्रतिशोधको कारणले हुन्छ भनेर फेरि हामी नै बोलिराखेका छौँ। हामीले रवि लामिछानेको विषयमा त्यो प्रश्न उठ्दै गर्दाखेरि हामीले बुझाउन सकिरहेको छ कि छैनौँ।
त्यो त बिपी पनि जेलमा परेका थिए लामो समयसम्म।
सधैँ थिए, झन्डै 17-18 वर्ष त कृष्णप्रसाद भट्टराईले नै कार्यवाहक सभापति चलाएको उदाहरण छ। कङ्ग्रेसले लामो समय होइन, रासोपा त एकदम जति सक्यो चुनाव भोलि सम्भव हुँदो हो त म भोलि नै चुनाव होस् भन्ने पक्षको मान्छे हो, जो चाहिँ रवि लामिछाने होइन, जो बालेन होइन, जो हर्क होइन, तर म जस्ता प्रशस्त युवाहरू कुलमानले लड्ने पनि एउटै निर्वाचन क्षेत्र हो त्यो लास्टमा त उहाँ थुनामा हुनुहुन्छ, तर उहाँ थुनामा किन हुनुहुन्छ त? त्यो कारणले हामीले स्पष्ट के भनेको छौँ भने हामी आफ्नो पद हामी त्याग गर्न तयार छौँ।
सुमना श्रेष्ठ उहाँहरू सहितको एउटा नयाँ पार्टी बन्दैछ भन्ने चर्चा पनि छ। त्यसमा चाहिँ बालेन र कुलमान जाँदैछन् भन्ने कुरा पनि छ है। उहाँहरूको एक मुष्ट एउटा दल चाहिँ बनाउने तयारी छ। त्यस्तो भयो भने चाहिँ फेरि के होला, रासोपालाई त्यसले घात गर्न सक्छ या तपाईँहरूको भोट काट्न सक्ने सम्भावना उत्तिकै बढेर
दुईवटा, तीनवटा, चारवटा पार्टी बन्यो भने फेरि त्यसले केही न केही मत क्षय गर्छ।
रासोपा जेनजीको लागि पनि ओपन छ।
मैले भने वैकल्पिक व्यक्तिहरू लगायत जेनजी लगायतका साथीहरू
भातृ सङ्गठनहरू नहुँदाखेरि पनि अलिकति समस्या परेको देखिन्छ पछिल्लो समय।
अझै पनि हामीले भातृ सङ्गठन बनाउनु पर्छ भन्ने लाइनमा पुगिसकेका छैनौँ।
साङ्गठनिक यसरी रवि लामिछानेलाई 8 घन्टा लामो बयान लिएको छ, सोधपुछ गरेको छ। यसमा चाहिँ पार्टीले के कस्तो चाहिँ विचार विमर्श गरिरहेको छ?
एकदम दुर्भाग्यपूर्ण भयो जस्तो मलाई लाग्छ कि राज्यले यति ठुलो नरसंहारको काम गर्दै गर्दाखेरि संलग्न सबै चाहिँ छानबिनको दायरामा आउनुपर्छ, कारबाहीको भागीदारी हुनुपर्छ।
विस्तारित बैठक सम्पन्न भइसके पश्चात रासोपा अब कुन मोडालिटीमा अगाडि बढ्ला, रासोपाको राजनीतिक फेरबदल कसरी अगाडि देखिएला र सँगसँगै जेनजी आन्दोलन पश्चात एक खालको विक्षिप्त अवस्थामा रहेको राजनीतिक दलहरूमध्ये रासोपा, जसलाई खासै असर परेको थिएन जेनजी आन्दोलनले गर्दा पनि, तर केही घटनाक्रमले गर्दाखेरि सायद रासोपाले त्यो विम समात्न सकेन र पछि पर्यो, त्यो अवस्थालाई पनि ग्र्याब गर्न नसकेको अवस्था देखियो रासोपाको हकमा पनि। त्यसो भए जेनजी आन्दोलन पश्चात अब रासोपा कसरी उभ्रिएर आउँछ? सँगसँगै विस्तारित बैठकले महाधिवेशनको विषयमा, निर्वाचनको विषयमा, नेतृत्वको विषयमा के कस्ता गतिविधिमा छलफल गरे, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी संवाद गरिरहेका छौँ रासोपाका प्रभावशाली नेता पूर्व शिक्षा मन्त्री शिशिर खनालसँग। स्वागत छ।
नमस्ते।
सम्पन्न भइसक्यो विस्तारित बैठक, होइन? अब यो विस्तारित बैठक सम्पन्न भइसकिरहँदा रासोपाको राजनीति कता जाला, के के विषयवस्तुमा छलफल भए, सबभन्दा महत्त्वपूर्ण त महाधिवेशनको विषयहरू होलान्, निर्वाचनका विषयहरू होलान् र सँगसँगै नेतृत्वको कुराहरू पनि आइरहेको छ। सर्वप्रथम विस्तारित बैठक कस्तो भयो त्यहाँबाट सुरु।
विस्तारित यो चाहिँ केन्द्रीय कमिटीको विस्तारित बैठक पछिल्लो राजनीतिक घटनाक्रमहरूको कारणले गर्दाखेरि यो केन्द्रीय समितिमा भएका हामी झन्डै 60 जना मात्रै केन्द्रीय सदस्य छौँ। उहाँहरू बिच मात्रै होइन, समग्र देशको अवस्था पनि केन्द्रीय नेतृत्वले बुझ्नुपर्छ भनेर आज यहाँ देशैभरिबाट पालिकादेखि विभिन्न तहगत समितिको नेतृत्व गर्ने र विभागलाई नेतृत्व गर्ने साथीहरूको प्रतिनिधिसहित यो विस्तारित बैठक बस्यो। र मूल रूपमा हिजो र दुई दिने यो बैठकमा पहिलो दिन पार्टीको आन्तरिक विषयमा छलफल भयो भने आजको तपाईँले बैठकको एजेन्डा हेर्नुभयो भने त्यसमा मूल रूपमा निर्वाचन केन्द्रित एउटा हाम्रो बाचापत्रसँग सम्बन्धित विषयमा, दोस्रो उम्मेदवार छनौट नै कसरी गर्ने भन्ने विधि र प्रक्रिया निर्माणसँग सम्बन्धित विषयमा छलफल भयो। त्यसले मूल रूपमा के देखाइरहेछ भने र अबको निर्वाचन जुन फागुन 21 गते निर्वाचन तोकिएको छ त्यो निर्वाचन हुनुपर्छ र त्यसमा रासोपा अब खुलेर अगाडि बढ्यो है भन्ने कुराको सन्देश चाहिँ यो बैठकले दिँदैछ।
यसमा हामीले देखे बमोजिम सुने बमोजिम है अरू विषय सँगसँगै एउटा अर्को विषय छ, नेतृत्व चयनको विषय। त्यो चाहिँ के हो? नेतृत्व चयन गर्नै खोजेको रासोपाले या त्यहाँ रहेका सदस्यहरूले होइन अब चाहिँ नेतृत्वको विकल्प खोज्नु पर्यो, अरू कसलाई दिनु पर्यो, रवि लामिछानेकै आश गरेर मात्र भएन भन्ने कुराका गन्थन मन्थन या गाई गुई केही त्यस्तो पनि छ?
औपचारिक एजेन्डामा नेतृत्वको विषय प्रवेश गरेन मूल रूपमा, किनभने यो नेतृत्व राजनीतिक दलको नेतृत्व परिवर्तन महाधिवेशनले गर्छ, केन्द्रीय समितिको विस्तारित बैठकले गर्दैन। त्यो कम्तीमा पनि सबैजना तपाईँ मार्फत दर्शकहरूलाई पनि यो अलिकति हामीले एक किसिमको कन्फ्युजन छ। मैले उहाँहरूलाई के भन्न चाहेँ भने हरेक राजनीतिक दलका आफ्ना सबैको विधि विधान हुन्छ। त्यो विधि विधान अन्तर्गत हामीले वडा, पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रीय महाधिवेशन गर्छौँ र त्यो अहिले वडाको विभिन्न पालिकाको हामी महाधिवेशन गर्ने चरणमै छौँ। हामी अहिले नै केन्द्रीय महाधिवेशन गर्ने चरणमा छैनौँ। हामीले हालाकि हाम्रो तयारी चाहिँ के थियो भने फागुन 7 गतेको लागि हामीले महाधिवेशन तोकेका थियौँ, तर अब यो पछिल्लो जेनजीको आन्दोलनको कारणले गर्दाखेरि अब फागुनको 21मा आम निर्वाचन हुने भइसकेपछि स्वाभाविक रूपमा त्यो अप्ठ्यारो परिस्थितिमा हामी फस्यौँ र त्यसको कारणले गर्दाखेरि हाम्रो अहिलेको ध्यान अलिकति बढी निर्वाचन केन्द्रित, निर्वाचनमुखी हुने भयो।
निर्वाचन केन्द्रित बढी हुनु। महाधिवेशन आउँदै गर्दा पनि तपाईँहरूको सम्भवतः विधानमा दुई कार्यकालको लागि सभापति रहने प्रावधान छ होइन? तर जसरी चाहिँ केही आवाज उठेका छन् नि होइन, रवि लामिछानेलाई चाहिँ विस्थापित नै गरिदिउँ या अब भएन, धेरै आशा राखियो, उहाँ अब कानुनी प्रक्रियामा फस्नु भएको छ, कति दिन हेरेर बस्ने, कार्यवाहकमा कति दिन चलाउने भन्ने कुरा पनि रहला। महाधिवेशनले मानौ एकछिनको लागि चुनावपछि तपाईँको महाधिवेशन भयो, नेतृत्व चयन होला?
अब त्यस लोकतान्त्रिक दलमा कसैले जसले पनि पार्टी सदस्यले पनि हाम्रो पार्टी सभापतिको उम्मेदवारी दिन पाउने व्यवस्था हामीले सुरुदेखि त्यस्तो खाले एडभोकेट गऱ्यौँ। मूल रूपमा पार्टी पदाधिकारी हुनको लागि पार्टीको केन्द्रीय समितिमा निर्वाचित हुनुपर्छ भन्ने अहिलेको विधानले व्यवस्था गरेको छ। त्यो हिसाबले कि म के भन्छु भने जो व्यक्ति पनि हाम्रो पार्टीको सदस्यता लिएको कुनै पनि व्यक्तिले यदि पार्टीलाई नेतृत्व गर्न चाहनुहुन्छ र पार्टीलाई उहाँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ भने त्यो स्पेस खुला छ। त्यो भन्दै गर्दाखेरि फेरि केही पनि बुझ्नु पर्यो भने आजकै दिनमा हामीले मैले स्पष्ट विभिन्न यस्तै इन्टरभ्यूहरूमा भन्ने गरेको छु, आजको दिनमा हामीले रवि लामिछानेको विकल्प खोजिराखेका छैनौँ। रवि लामिछानेमाथि अहिले आरोप मात्रै गरिएको र त्यो आरोप पूर्ण रूपमा राजनीतिक प्रतिशोध हो। त्यसको चाहिँ त्यो कुरा हामीले उठाएको राजनीतिक प्रतिशोधको कुरा 40 लाखभन्दा बढी व्यक्तिहरूले नेपाल हस्ताक्षर गरेर देखाइसके।
हस्ताक्षर गरेर देखाइसके।
त्यसले गर्दाखेरि यदि उहाँले गल्ती नै गरेको भोलि अदालतले एक खाले अन्तिम फैसला गर्दाखेरि अर्को निर्णय गर्यो भने त्यसपछि सोच्ने सक्ने विकल्प छुट्टै कुरा हुन्। तर आज केन्द्रीय नेतृत्वले अथवा पार्टी सङ्गठनले मलाई लाग्दैन कि रवि लामिछानेको विकल्प खोजिराखेको छ।
कार्यवाहक सभापतिले त स्पष्ट रूपमा भन्नुभयो दुई कार्यकाल चाहिँ रविलाई, हामी किन्तु परन्तु गर्दैनौँ, यसमा कसैको टाउको दुखाइ पनि हुनु हुँदैन र कसैले चाहिँ सपना देखिरहेका छन् भने त्यो दिवा सपना मात्र हुन्, दुई कार्यकाल रविलाई। कतिको सहमत हुनुहुन्छ?
विधानले दिएको दुई कार्यकाल र आम पार्टी सदस्यले इच्छा गर्नुभयो भने, चाहनुभयो भने दुई कार्यकाल मात्रै हो, त्योभन्दा बढी हुँदैन।
जस दुई कार्यकालसम्म उहाँको सम्भावना छ।
सम्भावना छ, त्योभन्दा बढी कसैको पनि, फेरि उहाँको मात्रै होइन, त्यसपछि आउने नेतृत्व पनि दुई कार्यकाल नै हो।
किन अलिकति पछिल्लो समय चाहिँ रासोपामा पनि थोरै अन्तर्द्वन्द्वको अवस्था सृजना भएको जस्तो किन देखिएको त्यस्तो?
लोकतान्त्रिक पार्टीको लागि यो अत्यन्त सामान्य कुरा हो जस्तो मलाई लाग्छ। मूल रूपमा जुन ढङ्गले एक किसिमको छोटो समयमा परिवर्तन भयो, त्यो परिवर्तन पछि विभिन्न दलमा रिफर्मेसनका कुराहरू, सुधारका कुराहरू, नेतृत्व परिवर्तनका कुराहरू आउँदै गर्दाखेरि रासोपाभित्र पनि केही साथीहरू अथवा शुभेच्छुकहरू, अझै बढी मलाई के लाग्छ भने धेरै शुभेच्छुकहरूले नेतृत्वको कारणले गर्दाखेरि समस्या पर्यो, तिमीहरू नेतृत्व परिवर्तन गर भनेर सामाजिक सञ्जालमा लेख्ने, दबाब दिने, फोन गर्ने गरेको देखिन्छ। तर त्यो विषयलाई हामीले कसरी बुझाउन नेतृत्वले नै, जो आज हामी छौँ, हामीले रवि लामिछानेको विषयमा त्यो प्रश्न उठ्दै गर्दाखेरि हामीले बुझाउन सकिरहेको छ कि छैनौँ। उहाँमाथि मैले सधैँ भन्ने गरेको छु, आधार त चाहियो नि त। नेतृत्वमाथि प्रश्न उठाउँदै गर्दा यदि हामीले आन्तरिक रूपमा प्रश्न उठाइराखेका छौँ भने त्यसको र उहाँ पार्टी सभापति बन्न योग्य हुनुहुन्न भन्ने कसैलाई लाग्छ भने त्यसको आधार के हो? पहिला त्यो स्पष्ट हुनु पर्यो नि, कि किन नहुने।
देखाइदेऊ रवि किन योग्य छैन,
उहाँ थुनामा हुनुहुन्छ भन्ने मात्रै आधारलाई लियो भने त थुनामा त राजनीतिक प्रतिशोधको कारणले हुन्छ भनेर फेरि हामी नै बोलिराखेका छौँ, नेताहरूले बोलिराखेका छौँ कि उहाँ राजनीतिक प्रतिशोधको कारणले थुनामा नरहेको भन्ने भन्न सक्नु पर्यो। भनेपछि कोही मान्छे राजनीतिक प्रतिशोधको कारणले थुनामा छ, अब त्यसलाई हामीले भनिरहेको छौँ कानुनलाई त अस्त्रीकरण गरियो, विपनाइजेसन अफ ल भएको छ, मुद्दा लगाइएको छ ठगीसँग सम्बन्धित अथवा चाहिँ सङ्गठित अपराध, तर त्यसको इन्टेन्सन चाहिँ फेरि के हो भने प्योरली पोलिटिकली ड्रिभन छ। र पहिला अब पञ्चायतकालकै लामो, विशेष गरी लामो इतिहास हेऱ्यो भने र पछि बौद्ध लागिसकेपछि राजाले लिँदा पनि त राजनीतिक नेतृत्वहरूलाई त जेलमा राखेको प्रशस्त उदाहरण छ नि त। त्यसले गर्दा कोही व्यक्ति थुनामा भएको मात्रै कारणले अझै त्यो पनि ऊ चाहिँ के कारणले थुनामा छ भने अदालतले अझै उसको ट्रायल सकेका छैन, ऊ गिल्टी हो कि इनोसेन्ट भनेर अदालतले पूर्ण रूपमा भनिसकेका छैन।
प्रक्रियामै छ,
उहाँ हाम्रो दावा के छ, उहाँ त ल ठिक छ हामी त्यो अदालतको प्रक्रिया मान्छौँ, तर हामीले त अझै बाहिर बस्न देऊ भनेर पनि हामी भनिरहेका छौँ। भनिसके मुद्दा लड्न देऊ, हामी अदालतको कुरा मान्छौँ नगर भनिराखेका छौँ।
बाहिर रहेर मुद्दा लड्न देऊ, राजनीतिक प्रतिशोध नगर, राजनीतिबाट न्यायालय प्रभावित नबन।
भनिसकेपछि त्यस्तो भन्दा भन्दै त्यसले गर्दाखेरि एकतिर त्यो भन्ने, अर्कोतिर फेरि थुनामा भएको कारणले मात्रै सभापति बन्न पाउँदैन भन्ने त्यो कुनै त्यसको कुनै भ्यालिड आर्गुमेन्ट भएन।
त्यसो त बीपी पनि जेलमा परेका थिए लामो समयसम्म,
सधैँ थिए झन्डै 17-18 वर्ष त कृष्णप्रसाद भट्टराईले नै कार्यवाहक सभापति चलाएको उदाहरण छ। कङ्ग्रेसले लामो समय पञ्चायतकालमा स्वाभाविक देखिन्छ।
त्यो इतिहास नेपालको राजनीतिमा छ स्वाभाविक।
त्यसले त्यो कारणले गर्दाखेरि हामी यति बेला रवि लामिछानेको विकल्प खोजिराखेका छैनौँ।
भनेको जेलबाटै रासोपालाई ड्राइभ गर्न सक्ने क्यापासिटी रवि लामिछानेमा छ।
डे टु डे अपरेसनमा उहाँ इङ्गेज हुनुहुन्न, हामीले नै चलाइराखेका छौँ। हामी जो नेता केन्द्रीय नेतृत्वमा छ, स्वाभाविक रूपमा त्यसको पदीय हिसाबले अब कार्यवाहक सभापति हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ। एउटा अफिसियल कपासिटीमा अपरेसनल लेभलमा त पार्टी फङ्सन गरिरहेकै छ नि। रविजी थुनामा हुँदै गर्दाखेरि पनि आज झन्डै 3 लाख जति हाम्रो सदस्य पुग्ने अवस्थामा छौँ। हामी 500वटा पालिकामा पुगिसकेका छौँ, 74 जिल्लामा हाम्रो सङ्गठनको संरचना बनिसकेको छ होइन, 40 लाख हस्ता भनेपछि उहाँ नहुँदा पनि त पार्टी अगाडि बढाएको छ नि त।
40 लाख त हस्ताक्षरै भयो।
त्यसले गर्दाखेरि त्यो डे टु डे नेतृत्वले सधैँ पार्टीलाई म्यानेज, उहाँ बाहिर हुँदा मात्रै म्यानेज गर्न सक्छ भन्ने कुरा होइन। फङ्सनिङमा त हामी आफै म्यानेज गरिरहेको छौँ, तर रविजीको व्यक्तित्वले जसरी हामीलाई जनतासँग जोड्न सक्थ्यो, अहिले इभन आज बाहिर हुने हो भने रविजी बाहिर हुँदा हो त चुनावको माहौल पनि बनाउन उहाँको व्यक्तित्वले सक्नुहुन्थ्यो।
करिज्मेटिक पर्सन हो, करिज्मेटिक पर्सन हो।
त्यसले गर्दाखेरि त्यो कुरामा त हामी डेफिनेटली मिस पनि गरिरहेको छौँ र अर्को जुन ढङ्गले राजनीतिक प्रतिशोध साधियो त्यसको करेक्सन पनि होस् भन्ने हामी चाहन्छौँ।
हिजो कार्यवाहक सभापतिले एउटा शब्द वाक्य भन्नुभएको थियो, त्यो मैले सम्झिरहेको छु के हामी आफैले आफैलाई आत्मसमीक्षा गरौँ, यही अवस्थामा जाने हो भने आफ्नै दममा हामी चुनाव जित्ने सक्ने सामर्थ्य राख्छौँ भनेर उहाँले प्रश्न गर्नुभएको थियो कि। अर्थात् त्यो मनोबल खस्किएको, कतै चुनावमा जान पनि डराएको अवस्थामा छ रासोपा प्रतिनिधिहरू,
होइन, रासोपा त एकदम जति सक्यो चुनाव भोलि सम्भव हुँदो हो त म भोलि नै चुनाव होस् भन्ने पक्षको मान्छे हो, त्यो त अब प्राविधिक रूपमा सम्भव छैन।
जित्ने दाबीसहित
त्यो जित्ने दाबीसहित फागुन 21 गते चुनाव हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी कम्तीमा पनि यदि आफ्नै बहुमत आएन भने पनि कम्तीमा पनि प्रथम दल हुन्छ। मैले 84मा चुनाव हुँदा हो त हामी अब मजा धेरै बहुमतको सिट ल्याउँछौँ भनिराखेका थिएँ। अहिलेको माहौल, अहिलेको परिस्थितिमा पनि मलाई के लाग्छ भने यदि फागुन 21मा चुनाव हुन्छ भने त्यसमा बहुमतको नजिक आउने सिट सङ्ख्या चाहिँ हामी मजाले ल्याउन सक्छौँ।
भनेको टेन्टेटिभ कति
सङ्ख्या भन्न गाह्रो छ, हामी अलिकति विश्लेषण गर्नेछौँ।
बहुमत नजिक।
बहुमत नजिक रासोपाको आफ्नै बलमा र वैकल्पिक शक्तिहरू मिलेर मधेसमा थारू बेल्टमा रेशम चौधरीजीहरूको पार्टी लगायतसँग मिलेर एउटा वैकल्पिक राजनीतिक शक्तिहरूको सरकार बन्ने हैसियतको संसद बन्छ जस्तो लाग्छ मलाई।
होइन, तपाईँले भने बमोजिम नजिक नजिकै जाँदै गर्दा कति 110, 100, 120
मोटामोटी त्यसको हाराहारीमा हामी आकलन गर्न सक्छौँ, समानुपातक र प्रत्यक्ष हजुर त्यसको 100को हाराहारीमा।
रासोपाले मात्रै, रासोपाले मात्रै
अब त्यो भनेको ठ्याक्कै मैले यति नै भनेर तोक्न सक्दिनँ अहिले, किनभने फेरि त्यो अलि विश्लेषण थप चाहिन्छ। तर हामी राम्रो गर्छौँ भन्ने कुरामा चाहिँ म एकदमै ढुक्क छु। त्यो कारणले पनि हामी
प्री इलेक्सन अलायन्समा जान्छ रासोपा या फेरि इलेक्सन पछि?
वैकल्पिक शक्तिहरूसँग जुन स्थापित दल कङ्ग्रेस, एमाले, माओवादी भन्दा बाहिरका वैकल्पिक दल अहिले बजारमा तपाईँले राजनीतिक बजारमा सुनि पनि राख्नु भएको छ, विभिन्न खाले राजनीतिक पार्टीहरू बन्ने, विशेष गरी जेनजीका पार्टीहरू बन्ने भन्ने कुरा छ। त्यो कन्टेक्स्टमा भोलि जेनजीका पार्टीहरू बने भने हामी उहाँहरूसँग सहकार्य गर्न तयार छौँ।
जेनजीका पार्टी मात्रै कि बालेनजीको पार्टी पनि, कुलमानजीको पार्टी पनि? अब तपाईँहरूले त कुलमान र बालेनलाई यतैतिर ल्याउने प्रस्ताव पनि गरिराख्नु भएको छ, के होला?
हाम्रो पहिलो प्रयास र प्रस्ताव सबै मैले भने वैकल्पिक व्यक्ति, समूह, अभियन्ता जो चाहिँ स्थापित दलहरूलाई चुनौती दिनुपर्छ भनेर राजनीतिक स्पेसमा कोही एक्टिभ छ भने त्यसलाई हामी रासोपामा स्वागत गर्न तयार छौँ। हामी एक ठाउँमा आयौँ भने हामीले एकदमै ठुलो राजनीतिक धक्का दिन सक्छौँ र हाम्रो आफ्नै बलमा धन्दै धन्दै आफ्नो मेजोरिटी गभर्मेन्ट मात्रै होइन, त्यसले 2/3 नजिक पुर्याउन सक्छ जस्तो मलाई लाग्छ। यदि हामी एकै ठाउँमा आयौँ भने बालेन, कुलमान, हर्कजी लगायत गोपी हमालजी अथवा अन्य सामाजिक अभियन्ताहरू, युवाहरू जो चाहिँ सधैँ हामी ठुला ठुला व्यक्तिको कुरा गर्छौँ।
बालेन
मैले पार्टीभित्र पनि भन्ने के हो भने यो पार्टी रवि लामिछानेले बनाउनु भएको, तर राजनीतिक योगदानको हिसाबले 79को शिशिर खनालको पनि योगदान छ यो, अथवा तोसीमा कार्कीको पनि छ, त्यति बेला सोभिताको पनि छ, उत्तिकै छ।
छ, प्रत्येक सांसदहरूको
किनभने हाम्रो आजको जति सार्वजनिक परिचय छ, 79को चुनाव अगाडि हाम्रो त्यो सार्वजनिक परिचय थिएन। त्यो परिचय बनाउनको लागि त्यो मञ्च बनाइदिने, राजनीतिक प्लेटफर्म बनाइदिने काम रवि लामिछानेले गर्नुभएको छ। त्यो कारणले आज हामी उहाँको विकल्प देखिरहेको छैनौँ। तर त्यो भन्दै गर्दाखेरि फेरि रासोपा बनाउने कुरामा चाहिँ हाम्रो योगदान छ।
सबैले योगदान गर्छ, तपाईँहरू सबैको उत्तिकै भूमिका छ
त्यसले गर्दा म जस्ता मान्छे पनि यो समाजमा छ है, 79को शिशिर खनाल जस्तो, जो चाहिँ रवि लामिछाने होइन, जो बालेन होइन, जो हर्क होइन, तर म जस्ता प्रशस्त युवाहरू जो चाहिँ आफ्नो क्षेत्रमा एकदमै धेरै योगदान गरिराख्नु भएको छ, उहाँ छायामा हुनुहुन्छ, उहाँहरूलाई पनि प्लेटफर्म, उहाँहरूलाई पनि दिने रासोपाको काम हो।
तर छायामा हुनु।
र त्यो अर्थमा चाहिँ हामीले अहिले के काम गरिरहेको छौँ भने सबै चर्चित अनुहार, स्वाभाविक रूपमा चर्चित अनुहारलाई ल्याउने प्रयास त स्वाभाविक नै हो, तर त्योभन्दा बढी यङ प्रोफेसनल्सहरू जो चाहिँ राजनीति मार्फत नेपाली समाज रूपान्तरणमा काम गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामी जोड्नमा एकदम प्रयास गरिरहेको छौँ।
यी दुई पात्र बालेन शाह र कुलमान घिसिङ के शर्तमा आउलान् होइन, किन आउलान् रासोपामै, केही न केही शर्त त होला, उहाँ मन्त्री पद छोडेर आउनुपर्ने हुन्छ, के छ त्यसको केही तपाईँले आधारशिला देख्नुहुन्छ?
यसमा मूल रूपमा मैले अघि भने यसको पहिलो कुरा के हो भने हामी के चाहन्छौँ, साँच्चै हामी ठुला राजनीतिक दलहरूलाई धक्का दिएर वैकल्पिक शक्तिको पूर्ण सरकार, जस्तै अपूर्ण अब के 2-4 सिट लिएर त हामी पनि सरकारमा गएकै, म आफै मन्त्री बनेकै हो, त्यस्तो खाले सरकार बनाउने कि पूर्ण रूपमा वैकल्पिक शक्तिहरूको नेतृत्वमा आफूले देखेका, हामीले बाचापत्रमा भनेका, हामीले जुन समृद्धिका सपनाहरू देखाएका छौँ, जुन सुशासनको सपनाहरू देखाएका छौँ, त्यो सपना पुरा गर्ने सरकार हाम्रो मूल उद्देश्य, मूल ध्येय थियो। त्यो ध्येयको लागि हामी काम गरिराखेका छौँ भने अरू कुराहरू गौण हुन् जस्तो लाग्छ। त्यो पहिला उद्देश्य प्राप्तिमा सहमति भयो भने हामीले पहिले भनिराखेका छौँ, पदका विषयहरूमा हामी संवाद गर्न हामी खुला छौँ।
सभापति बाहेकको पदमा कि सभापति सहितको पदमा?
बाहेकको सभापति बाहेकको पदमा यसमा हामी स्पष्ट किनभने 3 वर्ष दुःख गरेर त्योभन्दा एउटा प्लेटफर्म बनाएको मैले भने रविजीका कारणले गर्दाखेरि हामी यहाँ छौँ।
सभापतिमा नो कम्प्रोमाइज।
उहाँको व्यक्तित्व, उहाँको छवि, त्यो मञ्च हुँदैन थियो भने शिशिर खनाल यहाँ हुँदैन थियो, सोभिता गौतम यहाँ हुँदैन थियो, तोसीमा हुँदैन थियो, गणेश पराजुली हुँदैन थियो नि त। भनेको हामी जस्ता पात्रहरूले एउटा मञ्च पायौँ, एउटा प्लेटफर्म पायौँ र पर्फर्म गर्न सक्यौँ होइन। त्यसले गर्दाखेरि आज राजनीतिक प्रतिशोध अन्य कारणले होइन, राजनीतिक प्रतिशोधको कारणले थुनामा भएको व्यक्तिलाई त थुनामा छस् भनेकै कारणले गर्दा सभापति बस्न योग्य छैन भन्ने लजिक आउँछ भने त आज रविजी थुना बाहिर हुनुहुन्थ्यो भने त आज रविजीलाई हटाएर म पदमा आउँछु भनेर त कसैले भन्दैन थियो नि त। उहाँ त्यो पदमाथि किन प्रश्न उठिराखेको छ भने एउटै मात्रै कारण, उहाँको क्षमताको बारे प्रश्न उठिरहेको छैन, उहाँले जनताका मुद्दा बोक्ने कुरामा उहाँमाथि कसैले प्रश्न उठाउन सकेका छैन।
थुनामा आउनुहुन्छ त्यसकारण
उहाँ थुनामा हुनुहुन्छ, तर उहाँ थुनामा किन हुनुहुन्छ त? त्यो कारणले हामीले स्पष्ट के भनेको छौँ भने हामी आफ्नो पद हामी त्याग गर्न तयार छौँ। पार्टी उपसभापति स्वर्णिम वाग्लेले पब्लिकली भन्नुभएको छ, अब कुलमान जस्तो व्यक्तित्वहरू आउने हो भने म मेरो पद पनि दिन तयार छु भन्नुभएको छ।
भनेको उपसभापतिका लागि कुलमानजी बालेनजीलाई अफर खुला छ
लगायत भनेको त्यो सभापतिभन्दा तलका हरेक पद होइन, सचिवालय सदस्य कुन पद, त्यो चोइस is yours भनेको छान्ने अप्सन छ उहाँहरूसँग, जो पनि व्यक्तित्व
कि उपसभापतिको सङ्ख्या बढाइदिने?
त्यो भने छान्ने अप्सन छ। त्यो त मैले भने नि चोइस हाम्रो होइन, हाम्रो तर्फबाट पुरै
होइन, कतिपय पार्टीमा हुन्छ नि 4-5 जना उपसभापति उपाध्यक्षहरू, 6-7वटै उपाध्यक्ष राखिदिने, त्यस्तो नि हुन्छ,
अब भइरहेको उपसभापतिले मै छोडिदिन्छु भनिसकेपछि त त्यहाँ अप्ठ्यारो परेन, अप्ठ्यारै छैन नि।
सङ्ख्या बढाउनु परेन।
त्यसले गर्दाखेरि मैले भने यसमा हामी एकदमै खुला छौँ। तर मूल रूपमा फेरि मैले के कुरामा जोड गर्छु भने उहाँ जस्तो व्यक्तित्वहरूलाई हामी स्वागत गर्न आतुर त छौँ यदि चाहनुहुन्छ भने, तर त्यो बाहेकले फेरि एकजना बालेन एकजना कुलमानले लड्ने पनि एउटै निर्वाचन क्षेत्र हो नि त लास्टमा त होइन, जित्नुपर्ने छ कम्तीमा पनि 138वटा। भनेपछि हामीले के कुरामा रमाइलो मान्न हुँदैन भने एउटा पात्र एउटा व्यक्तिले मात्रै देश बनाइदिन्छ भन्ने कुरामा चाहिँ रमाइलो मान्न हुँदैन।
उहाँहरूको अन्डरमा कति प्रभाव पर्छ?
कति प्रकार छ उहाँहरू आउँदाखेरि जुन सद्भाव आउँछ, जुन किसिमको समर्थन आउँछ त्यो अत्यन्त राम्रो छ। तर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले गरिरहेको मूल छलफल संवादहरू चाहिँ फेरि के पनि हो भने उहाँहरू जस्तो व्यक्तित्वलाई सम्मानजनक स्थान दिने, पार्टीमा ल्याउने एउटा बाटो भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा कम्तीमा 138 वटा अथवा सांसदहरू यस्तो हुनु पर्यो। अघिल्लो पटक जसरी 20-21 जना सांसदहरू देखाएर रासोपाले गर्व गर्ने ठाउँमा आज पुग्यो, त्यस्तै अब आउने प्रतिनिधि सभामा कम्तीमा 138 जना सांसद त्यस्ता हुनु पर्यो।
यो तपाईँहरूको पार्टीबाट जानुभयो कि छोडेर निस्किनु भयो कि पात्र सुमना श्रेष्ठ, उहाँहरू सहितको एउटा नयाँ पार्टी बन्दैछ भन्ने चर्चा पनि छ। त्यसमा चाहिँ बालेन र कुलमान जाँदैछन् भन्ने कुरा पनि छ है। उहाँहरूको एक मुष्ट एउटा दल चाहिँ बनाउने तयारी छ। त्यस्तो भयो भने चाहिँ फेरि के होला, रासोपालाई त्यसले घात गर्न सक्छ या तपाईँहरूको भोट काट्न सक्ने सम्भावना उत्तिकै बढेर आउँछ?
अब भोलि त्यस्तो किसिमको मैले भने अघि नै फेरि मैले के पनि भने वैकल्पिक शक्तिहरूसँग हामी अलायन्स गर्न खुला छौँ। मैले अघि पनि भने जेनजीका पार्टीहरू पनि बन्दैछन्, त्यस्ता अन्य वैकल्पिक धार समातेर बन्ने पार्टीहरू पनि छन्, जस्तै अब पुरानो लेगेसी बोकेको विवेकशील साझा भन्ने पार्टी छ। भनेको हामीले ती सबै वैकल्पिक शक्तिहरूसँग चाहिँ हामी संवाद गरिराखेका छौँ र हाम्रो मूल चाहना के हो भने हामी एक ठाउँमा आयौँ भने हामीले स्वाभाविक रूपमा काङ्ग्रेस, एमाले, माओवादीलाई धक्का, एकदमै राम्रो धक्का दिएर हाम्रो अत्यन्त आफ्नै सरकार बनाउन सक्ने उपस्थिति संसदमा बनाउन सक्छौँ। तर हामी दुईवटा, तिनवटा, चारवटा पार्टी बन्यौँ भने फेरि त्यसले केही न केही मत क्षय गर्छ। कहाँ क्षय हुन्छ भने जस्तै अन्य यस्ता खाले पार्टीहरूले धेरै मत ल्याउलान् नल्याउलान् आफ्नो ठाउँमा छ, तर प्रत्यक्ष निर्वाचनमा चाहिँ के हुन्छ भने मान्छे 100, 200 को मतले चुनाव हार्ने जित्ने हुन्छ, कहिले कहिले 5-10 मतले नै हार्छ।
इफेक्ट गर्छ। 5-10 मतले नै हार्छ।
त्यसले गर्दाखेरि त्यो एउटाले अर्कोको भोट काट्ने सम्भावना त्यहाँ रहन्छ नै। त्यसको क्षति चाहिँ समग्रतामा हामी सबैले बिहोर्नुपर्छ भन्ने सचेतनाका साथ हामीले त्यो भएर पनि सकेसम्म एउटै प्लेटफर्ममा बसौँ भन्ने आह्वान गरेको कारण पनि त्यो हो।
अब निर्वाचन नै प्रमुख एजेन्डा लिएर हिँड्दै हुनुहुन्छ तपाईँहरू। निर्वाचनमा चाहिँ अब प्रतिनिधि पात्रहरू उठाउँदै गर्दाखेरिको त्यसको ट्रान्सपेरेन्सी के रहला? तपाईँहरूको प्रक्रिया त छँदैछ एउटा आफ्नो, यद्यपि अब चाहिँ 165वटा क्षेत्रमा उठाउनु पर्नेछ एकसाथ, त्यसले गर्दाखेरि चाहिँ त्यसमा टिकटको सहजता कस्ता पात्रहरूलाई होलान्, नजिककालाई, काखापाखाकालाई या फेरि व्यापारी बिजनेसलाई के हुन्छ, त्यो चाहिँ अलिकति केही भन्न मिल्छ?
अब यसमा अघिल्लो पटकको पनि उम्मेदवारी प्रक्रिया हेर्नुभयो भने जस्ता खाले व्यक्तिहरूले मौका पाउनुभयो, आफ्नो क्षेत्रमा अत्यन्त राम्रो योगदान गर्नुभएका व्यक्तिहरू, त्यति बेला हामीले जान्नेलाई छान्ने भन्ने नारा पनि बनायौँ। मूल रूपमा त्यो नै हाम्रो ध्येय रहन्छ। आफ्नो जेनजी सहितको त्यसमा त स्वाभाविक रूपमा त्यहाँ एकदम जो राजनीतिक रूपमा योगदान दिन चाहन्छु भन्ने जेनजी साथीहरूलाई त हामी स्वागत गर्छौँ एकदमै।
जेनजी सहितको जेनजीलाई पनि टिकट दिने योग्य
त्यसमा कुनै
ओपन छ रासोपा, जेएनजीको लागि पनि ओपन छ।
मैले भने वैकल्पिक व्यक्तिहरू लगायत जेनजी लगायतका साथीहरूसँग यदि राजनीतिक रूपमा एक्टिभिजममा जानुहुन्छ, पोलिटिकल अफिसमा जाने तपाईँहरूको इच्छा छ भने हामी पूर्ण रूपमा स्वागत गर्न तपाईँहरूलाई तयार छौँ।
त्यसमा टिकटमा चाहिँ विभेद हुँदैन।
हुँदैन। हामीले अहिले अब यति बेला अब तपाईँसँग संवाद हुँदै गर्दाखेरि त्यो प्रक्रिया नै, उम्मेदवारी छनौटको प्रक्रिया नै के हुन्छ भन्ने कुरामा ओपन छलफल त्यहाँ हलभित्र भइराखेको छ। त्यसले गर्दाखेरि भोलि नै यो अथवा आज बेलुका अथवा भोलिसम्म नै हाम्रो उम्मेदवार छनौट अब समानुपातिक पहिलो चरणमा पुस 18 सम्म सबै राजनीतिक दलहरूले समानुपातिक सूची बुझाउनुपर्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ ओपन नै डिस्कसन समग्र पार्टी पङ्क्ति जो आज यहाँ सौरामा हुनुहुन्छ उहाँहरूसँग एउटा प्रस्ताव राखेको छ। पार्टी पङ्क्तिले, पार्टीको सहमहामन्त्री विपिन आचार्यले एउटा प्रस्ताव प्रस्तुत गर्नुभएको छ। त्यो सचिवालयमा छलफल भएको छ। त्यो प्रस्तावमा आएको इनपुटसहित परिमार्जन भएर भोलिदेखि नै हामी त्यो सार्वजनिक गर्दैछौँ हाम्रो प्रक्रिया।
साङ्गठनिक गतिविधिबारे के छ छलफल भएको? तपाईँहरूकोसँग चाहिँ यो भातृ सङ्गठनहरू नहुँदाखेरि पनि अलिकति समस्या परेको देखिन्छ पछिल्लो समय। हुन त तपाईँहरूको एजेन्डा नै भातृ सङ्गठन नबनाउने भन्ने छ, अब चाहिँ विचार गर्नु पर्ला जस्तो त्यस्तो केही कुराकानी भएको छ?
अहिले त्यो विषयमा अझै पनि हामीले भातृ सङ्गठन बनाउनु पर्छ भन्ने लाइनमा पुगिसकेका छैनौँ।
साङ्गठनिक विषयमा के के कुरा भयो?
मूल रूपमा अहिले भएकै सङ्गठनलाई बलियो बनाउने, जहाँ हाम्रो उपस्थिति छ त्यहाँ थप बलियो बनाउँदै जाने, अझै उपस्थिति नभएका जस्तै झन्डै 250 भन्दा बढी पालिकाहरूमा हामी पुग्नै बाँकी छ। 3वटा जिल्लामा मनाङ, मुस्ताङ र डोल्पामा हाम्रो सङ्गठन निर्माण भइसकेको छैन, हामी त्यहाँ जानु छ। झन्डै 2-3 हजार जति पालिकामा हाम्रो सङ्गठन अझै पुगिसकेको छैन। त्यसले गर्दाखेरि नभएका ठाउँमा आफ्नो उपस्थिति बढाउँदै जाने, भएका सङ्गठनहरूलाई बलियो बनाउँदै जाने अहिलेको लागि, किनभने अहिले अलिकति बढी हामी चुनावमुखी हुन खोजेको र महाधिवेशनमुखी हाम्रो दुईवटा मात्रै दिएको छ पार्टीको रूपमा। पहिलो अब हामी अब बाध्यताले गर्दाखेरि हामी निर्वाचनमा जानु पर्यो, नत्र त फेरि महाधिवेशन नै हाम्रो प्राथमिकतामा थियो।
निर्वाचनमा जाने
त्यो कारणले गर्दा पहिलो चरणमा चाहिँ हामी यो प्रक्रियालाई टुङ्गोमा लगाउँदै महाधिवेशन प्रक्रिया सुरु भइसकेको छ। वडा र पालिकाका अधिवेशनहरू हुँदै नै थिए जेनजी आन्दोलन र पछि दसैँ तिहारले गर्दा त्यो स्थगन जस्तो अवस्थामा रहेको थियो। त्यो औपचारिक स्थगन गर्ने भनेको होइन कि पार्टीको माहौलले गर्दाखेरि अथवा देशको राजनीतिक माहौलले गर्दा र फेरि चाडपर्वले गर्दा स्वाभाविक रूपमा त्यो सुस्ताएको जस्तो अल्झ्यो।
एक महिना त हामी त्यतै अल्झ्यौँ।
सुस्ता अब ठ्याक्क अब अहिले नै अब चाडबाड सकिने बित्तिकै छठ सकिसकेपछि हामी यो विस्तारित बैठकमा लागेका छौँ। त्यसले गर्दाखेरि अब हाम्रो मूल ध्येय भनेको त्यो अधिवेशनको प्यारल अब हामी चाहिँ के गर्छौँ भने तल्लो तहमा हुनुपर्ने अधिवेशनहरूलाई क्रमिक रूपमा अगाडि बढाउँदै गर्छौँ, साथसाथै चुनावको तयारी पनि गर्छौँ र सकेसम्म चुनावपछि फेरि महाधिवेशनको तयारी गरिहाल्छौँ।
भातृ सङ्गठन बन्न सक्छ रासोपा?
अहिलेको यो मैले भने पहिलो किन महाधिवेशन, पहिलो पनि महाधिवेशन भएको छैन। पहिलो महाधिवेशनभन्दा अगाडिका सङ्गठनहरूले त्यसमा जाँदैन।
जाँचबुझ आयोगले जसरी रवि लामिछानेलाई 8 घन्टा लामो बयान लिएको छ, सोधपुछ गरेको छ, यसमा चाहिँ पार्टीले के कस्तो चाहिँ विचार विमर्श गरिरहेको छ? 23 गतेको घटनालाई अलिकति बाइपास गरेको जस्तो पनि कुराकानी आइरहेको छ। 24 गतेको घटनाक्रमलाई नै बढी फोकस गरेर सरकार अगाडि बढेको हो कि भन्ने छ। तपाईँलाई के लाग्छ, 24 गतेको घटनालाई लिएर रवि लामिछानेलाई 8 घन्टा लामो बयान लिनुलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ?
यो एकदम दुर्भाग्यपूर्ण भयो जस्तो मलाई लाग्छ, किनभने 23 गतेको जुन किसिमले एकदमै युवा विद्यार्थीको ड्रेसमै भएका भाइ बहिनीहरूको को पनि शहादता भयो, त्यो विषयमा कसरी त्यति धेरै व्यक्तिहरूले मृत्युवरण गर्नु पर्यो भन्ने विषयबाट सुरु भएर त्यसपछि त्यसमा कसको कसको संलग्नता रह्यो र अहिले जेनजीको अभियानमा रहनुभएका साथीहरूको भाइ बहिनीहरूको विशेष माग नै त्यो विषय चाहिँ प्रधान विषय हो है, त्यसमा संलग्न सबैलाई कारवाही हुनुपर्छ भनेर उहाँहरूले निरन्तर आवाज उठाइरहेको विषय र त्यो विषयमा फेरि हामी 23 गतेको रासोपाको विज्ञप्ति हेर्नुभयो, 24 गतेको हेर्नुभयो भने पनि हामी त्यो कुरामा त्यो दिनदेखि नै स्पष्ट अडानमा थियौँ कि राज्यले यति ठुलो नरसंहारको काम गर्दै गर्दाखेरि संलग्न सबै चाहिँ छानबिनको दायरामा आउनुपर्छ, कारवाहीको भागीदारी हुनुपर्छ। 24मा पनि ठुलो किसिमको विध्वंस भएको छ, त्यसमा संलग्नहरू पनि कारवाही हुनुपर्छ। सिंहदरबार जलेको छ, संसद भवन जलेको छ र सर्वोच्च अदालतहरू जलेको छ।
सर्वोच्च
राज्यका तीनवटा प्रमुख संरचनाहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुख संरचनाहरू नै जलेका छन् र त्यसपछि चाहिँ फेरि वडा वडासम्म पनि त्यस्ता संरचनाहरू जलेका छन् र साथसाथै व्यक्तिका निजी सम्पत्तिहरू पनि लुटिएको छ, जलाइएको छ। भनेपछि पहिलो ध्यान त त्यो कसले गर्यो भन्ने कुरामा त्यो आयोग जानु पर्थ्यो, तर एकदमै साइडमा गएर रवि लामिछानेको विषयलाई अलिक बढी अतिरञ्जित गरेर उठाइएको जस्तो देखियो।
सबै दोषारोपण रवि लामिछाने,
त्यो सब यो यत्रो ठुलो विषयमा छानबिन गर्नुपर्ने छ 23 र 24 गतिको, तर कहाँ छ भने एउटा सानो साइडको घटनाको विषयलाई प्रधानता दिएर त्यहाँ त बयान लिनु पर्दाखेरि त पहिलो प्राथमिकतामा त रमेश लेखक हुनुपर्थ्यो होला, पहिलो किन गृह मन्त्रालयको नेतृत्वमा उहाँ हुनुहुन्थ्यो।
पहिलो प्राथमिकतामा रमेश लेखक,
दोस्रो प्राथमिकतामा सँगसँगैको प्राथमिकतामा केपी ओली हुनुपर्थ्यो, किन प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। तर रवि लामिछाने त थुनामा हुनुहुन्थ्यो र हुनुहुन्छ। रवि लामिछाने न भागेर जानुहुन्छ आजको अवस्थामा, न भागेर जान सक्ने सम्भावना नभएका उहाँ त्यति बेलै थुनामा हुनुहुन्थ्यो।
दूर दूरसम्म संलग्न नभएका पात्र,
भनेपछि त्यो विध्वंसमा त उहाँको संलग्नता हुन सक्ने कुनै पनि सम्भावना छैन, एउटा सामान्य एउटा लजिकलको कुराले हेर्दा।
लजिकल कुरा,
अब त्यो जो पात्रमाथि अनुसन्धान हुनुपर्ने थियो त्यहाँ नगएर अत्यन्त त्यो सेकेन्डरी टर्सियरी प्रायोरिटीका विषयहरूमा चाहिँ जाँदाखेरि चाहिँ यो आयोग र सरकारले आफ्नो बाटो बिराउन खोजेको जस्तो मलाई लागेको छ।
चिकन नेकमा
त्यो हिसाबले मैले अत्यन्त दुर्भाग्यपूर्ण भनेको कारण
नयाँ सरकारले पनि प्रतिशोध साधेको जस्तो लाग्छ।
मैले प्रतिशोध त भनिनँ मैले यति नै बेला, किन हामीसँग, तर जुन ढङ्गले गरियो त्यसमा प्रशस्त प्रश्न उठाउने ठाउँहरू छन्। किनभने मैले भने जे काम गर्नुपर्ने त्यो काम नगरेर अन्त अन्त बाटोमा हिँडेपछि त्यसले चाहिँ जुन 76 जनाको शहादत अथवा मृत्युवरण भएको छ त्यसप्रति अन्याय हुन्छ कि भन्ने डर चाहिँ हामीलाई छ।
अन्तिममा नयाँ सरकारलाई के सुझाव दिन चाहन्छ जेनजी सरकार?
अब हाम्रो सरकार बनेदेखि नै हामीले मूल रूपमा समर्थन सरकारलाई समर्थन व्यक्त गर्दाखेरि नै हामीले के भन्यौँ भने यो सरकारको मूल ध्येय आम निर्वाचन गर्नु हो र साथसाथै सुशासनका केही जगहरू निर्माण गर्ने हो भनेर हाम्रो सुरुदेखि पार्टीका विज्ञप्तिहरूमा हामीले भनेका छौँ। त्यो अर्थमा चाहिँ मलाई के लाग्छ भने यति बेला पनि हाम्रो कल यो चुनाव हुनुपर्ने प्रमुख दायित्वबाट सरकार विमुख नहोस्, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी सहकार्य गर्न तयार छ। त्यसका साथै सुशासनका मुद्दाहरूमा जुन जेनजीका अभियानमा पनि उठ्यो, त्योभन्दा अगाडि रासोपाले पनि सधैँ उठाइरहेको यो विषयमा चाहिँ सरकारले खुट्टा नकमाइकन अगाडि बढोस्, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहनेछ।
हस्, तपाईँ समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।